हाम्रा बुढापाकाले भन्नुहुन्थ्यो हामीलाई कि पढाइ बिग्रियो भने एक वर्ष फेल हुन्छ रे, व्यापार बिग्रियो भने एक वर्ष नोक्सान हुन्छ रे, अनि खेतीपाती बिग्रियो भने एक वर्ष अलिक खाना कम हुन्छ रे, तर राजनीति बिग्रियो भने 500 वर्ष दुःख पाउँछ रे। अब तपाईका पूर्वज क्रिस्चियन अथवा इसाई धर्मावलम्बीहरूले राजनीतिक बाटो बिराएको छ, त्यही राजनीतिक बाटो तपाईँले पल्याउँदै पल्याउँदा आउनु भएको छ र अनि तपाईँले पनि त्यही पिरोलले पिरिराखेको छ। यो कुरा जबसम्म तपाईँको चक्षुले बुझ्दैन, जबसम्म तपाईँको मस्तिष्कले बुझ्दैन, जबसम्म तपाईँको कानले यो कुरा चाहिँ सुन्दैन। हाम्रो आज अधिवक्ता हाम्रो घिसिङजीको कुरा तपाईँले सुन्नुभयो होला, कति मार्मिक छ, कति मुक्तिगामी आवाज होइन। यो आवाज म चाहन्छु आज यस हलमा मात्र होइन, नेपाल अधिराज्यमा भएका ती 25 लाख प्रत्येक क्रिस्चियन धर्मावलम्बीहरूको मुखबाट यो आवाज आउनुपर्छ, यो अधिकार खोजिनुपर्छ। कल्पना गर्नुहोस्, आज यो यस्तो पावन दिनमा, क्रिस्चियनहरूको यस्तो पावन दिनमा, इस्टर सन्डे को यस्तो पावन अवसरमा 3 मिनट बस्न नसक्ने नवराज सिलवाल र गोपाल मान सिंह श्रेष्ठलाई तपाईँलाई भोट दिएर पश्चाताप लाग्यो लागेन? किन बसेन यहाँ? बस्यो भने पत्रकारले फोटो खिच्ला, होली वाइन खाए डलरवादी भनेर भोलि चाहिँ भोट काट्ला भन्ने डरले भागेर गए। धर्मनिरपेक्षको कुरा निकाल्यो, उनीहरू दुइटाको मुखबाट धर्मनिरपेक्ष भन्ने शब्द निकाल्यो। यो देशमा सम्पूर्ण धर्मावलम्बीहरूलाई जीवन्त राख्ने, समान अधिकार प्रदान गर्ने संविधानमा लेखेको मेरुदण्ड हो धर्मनिरपेक्ष। कुनै राजनीतिक दलका नेताहरूले धर्मनिरपेक्षको व्याख्या सनातनसँग जोडिन्छन् भने त्यो किमार्थ त्यो क्रिस्चियन प्रेमी र त्यो चाहिँ क्रिस्चियनहरूको चाहिँ मित्र हुन सक्दैन। आज त्यो चरित्र गोपाल मान सिंह श्रेष्ठले पनि देखाउनु भयो, नवराज सिलवालजीले पनि देखाउनु भयो। आजै उहाँको अभिभावक, ओहो तपाईँहरूको अभिभावक भोट जितेर गयो, अभिभावक भएर छोराछोरीसँग यसो 2-3 घन्टा चाहिँ इस्टर मन्डे मनाइदिए त हुन्थ्यो नि, अन्तर्वार्ता त भोलि दिनु पनि हुन्थ्यो, मेरो पनि त अन्तर्वार्ता छ नि। मैले भने म सक्दिनँ आज, म आज क्रिस्चियन साथीहरूसँग म जानुपर्छ, उनीहरूको पर्व हो, वर्ष 365 दिनमा एक दिन आउने पर्व, म उहाँहरूसँग बसेर अधिकारको कुरा साट्न चाहन्छु। त्यसकारण थोरै नाकमा लाग्यो होला, रोप्ने बेलामा, पानी हाल्ने बेलामा नसपातीको बोटमा पानी हाल्ने, अनि खाने बेलामा स्याउ खोजेर पाउँछ? पाउँदैन। त्यसकारण मैले शिवजीलाई पनि भनेको छु, अस्ति क्रिस्चियन धर्मावलम्बीहरूका महान मेरा धेरै श्रद्धेय गुरुजीहरू मलाई भेट्न आउनुभएको थियो। अब क्रिस्चियन राष्ट्र क्रिस्चियन महासङ्घ हाम्रो घिसिङजीले भन्नुभयो जस्तै गरेर आफ्नो बाटो अब तय गर्नुपर्छ। त्यो बाटो कसरी तय गर्ने? जुन जुन पार्टीका प्रधानमन्त्री जित्छ, जुन जुन पार्टीका गृहमन्त्री जित्छ, उसको छेउमा गएर बिन्ती गरेर ल क्रिसमसको चाहिँ छुट्टीमा एक दिन बिदा दिनु पर्यो भन्ने हो कि, हाम्रो चर्चहरूमाथि यस्तो जाइ नलाग्नु पर्यो भन्ने हो कि प्रत्येक यो देशका क्रिस्चियनहरूलाई आफ्नो धार्मिक अभ्यास गर्ने, धार्मिक प्रचार गर्ने, धार्मिक सङ्घ संस्था खोल्ने, आफ्नो संस्कृतिको अभ्यासको स्वतन्त्र छ भनेर प्रतिबद्ध भएका जनता समाजवादी पार्टी जस्तोलाई जिताउने, यो तपाईँको लागि एउटा चुनौतीपूर्ण कुरा हो। होइन, मेरो त ससुराई काङ्ग्रेस, मेरो त मामा उहिलेदेखि चाहिँ के भन्छ एमाले, जनयुद्धकालमा बन्दुक बोकेर हिँडेको म माओवादी भन्न थाल्यो भने प्रत्येक क्रिसमस र प्रत्येक इस्टरका दिन यो एकात्मक राज्य सत्ताले दिएको उत्पीडनको कथा र व्यथा सुनेर नै यो चाड मनाउनु पर्ने स्थिति आउँछ। मजासँगले अहिले हाम्रा गुरुले भन्नुभयो नि, इस्टर किन मनाइन्छ, यसका चाहिँ पृष्ठभूमि के हुन् सुन्न पाउन हामीले पनि, हामी पनि प्रशिक्षित हौँ न। तर प्रत्येकचोटि तपाईँहरूको अगाडि आएर उच्च स्वरमा विद्रोहका आवाज निकाल्नु पर्ने यो त मन छैन नि मलाई पनि। कुनै धर्ममाथि चाहिँ आक्रमण गर्ने मेरो इच्छा पनि छैन। तर बाध्य के हो भन्दाखेरि यत्रो चाहिँ नि 125 जात जाति भएको मुलुकमा, यत्रो बहुधार्मिक मुलुकमा अहिले पनि त्यो हिजो पञ्चायतकालीन हिन्दू धर्मको चाहिँ दङदङ्गी आउने खालको चाहिँ अभिव्यक्तिहरू दिने त्यस्ता खालका चरित्र भएको नेताहरू यहाँ आउने। त्यस कारणले साइकोलोजी, तपाईँहरू को कसले साइकोलोजी पढ्नुहुन्छ, मनोविज्ञान, म एमएड पढेको हुँ। एमएडमा हामीले एउटा साइकोलोजी भन्ने एउटा पढ्नुपर्छ। त्यो एउटा चाहिँ मनोविज्ञान हो, त्यो एउटा विज्ञान। त्यो विज्ञानले के भन्छ भन्दाखेरि यदि तपाईँ कुनै विद्यार्थीहरूमाथि उसको नकारात्मक बाणीलाई निरुत्साहित गर्ने भने उसले नकारात्मक काम गर्दाखेरि उसलाई थोरै के गर्ने, दण्डित गर्ने। उसका सकारात्मक बानीहरूलाई माथि विकसित होस् भन्न चाहनुहुन्छ भने उसलाई थोरै पुरस्कृत गर्ने। अनि यत्रो नकारात्मक चाहिँ चरित्र देखाउने विद्यार्थी गोपालमान सिंह श्रेष्ठ नवराज सिलवाललाई भोट दिइरहेपछि त अनि कहाँबाट इस्टरमा बस्छ त? अर्कोचोटि हराइदिनुहोस् त, 4 घन्टा इस्टर कहिले आउँछ भने 4 दिनदेखि सोध्न सुरु गर्छ, क्रिसमस कहिले आउँछ भनेर सोध्न सुरु गर्छ। दिने बेलामा रुखलाई सम्झेर भोट दिने, अनि अहिले आएर चाहिँ यस्तो कुरा हामीले सुन्नुपर्ने अवस्था छ। त्यसकारणले मैले भन्छु, हामी धर्मनिरपेक्षवादी हौँ, हामी आफ्नो आफ्नो धार्मिक स्वतन्त्रताका रक्षक हौँ, अभियन्ता हौँ। त्यसकारणले म चाहन्छु, पटक पटक मैले तपाईँलाई भन्ने गरेको छु, अब हामीले साइकोलोजीको थ्योरी गलत गर्ने पार्टीहरूलाई पनिस गर्न सकेनौँ, फेरि त्यसलाई भोट दिइरह्यौँ, फेरि पनि हाम्रो पीडा यथावत रहन्छ। त्यस कारणले क्रिस्चियनहरूप्रति, इस्लामिक इसाई धर्मावलम्बीहरूप्रति अथवा सिङ्गो नै बहुधार्मिक स्वतन्त्रताका अभ्यासका उसका अधिकारका बारेमा जसको घोषणापत्रमा स्पष्टसँग लेखेको छ, त्यस्तो पार्टीलाई तपाईँले जिताउनु पर्छ। तपाईँले देख्नुभयो नि डोनाल्ड ट्रम्पलाई गल्ती गर्दाखेरि मान्छेले दण्डित गर्दछ नि त। राम्रो गरे भने बाराक ओबामा दुईचोटि जिते, बिल क्लिन्टन दुई तिनचोटि जिते। तर हाम्रो देशमा के छ भन्दाखेरि गल्ती उसको सबले देख्छ, भोट हाल्ने बेलामा एक टुक्रा मासु, एक बोतल हुस्की, पाइपको एक क्वाइल पाइप होइन, अनि अघि भने मामा काकाको नाता लाएर गलत व्यक्तिलाई भोट हालेपछि कहिले पनि हामी सही ठाउँमा हामी पुग्न सक्दैनौँ। यो शाश्वत सत्य हो। आज यो अति पावन दिनमा अघि हाम्रो गोपाल मानजीले भन्नुभयो शनिबार हामी सुत्छौँ। यो पर्वको सुत्ने चिजलाई भन्दा पनि आइतबार उठ्ने दिनलाई चाहिँ सबले सम्झाउनु पर्यो, उठ्न पर्यो। अब सबैजना भाउ घिसिङ जस्तो भएर उठ्न पर्यो। सुत्दाखेरि जस्तो चाहिँ मुद्रामा सुत्नुहोस्, जता फर्केर सुत्नुहोस्, तर उठ्दाखेरि चाहिँ अधिकारको लागि आवाज निकालेर उठ्न पर्यो भनेर म चाहन्छु। अब क्रिस्चियनहरू कहाँ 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 पठाउने? तपाईँको भोटले सानेपा दरबारमा तपाईँको भोट चल्छ, तपाईँको नोट पनि चल्छ। अनि अब ओलीको त अब बालुवाटार भन्दा पनि भयो, एमालेको बालुवाटारमा पनि तपाईँको भोट पनि चल्छ, नोट पनि चल्छ, पेरिस डाँडा पनि चल्ने भयो। तर त्यो भित्र तपाईँको अधिकारको कुरा उठ्दैन। मलाई डाक्टर हर गुरुले सोध्नुहुन्थ्यो, त कुन पार्टीको रे? म एमाले डाक्टर साहब। तेरो पार्टीको सिद्धान्त के हो भन्? राजनीतिक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, नेपालको परिप्रेक्ष्यमा जनताको बहुदलीय जनवाद, अन्तिम गन्तव्य साम्यवाद। अब म तपाईँलाई त्यही प्रश्न सोध्छु, डाक्टर हर गुरुले के भन्नुभयो? तेरो त्यो मार्क्सवाद लेनिनवादले शेर्पालाई सिंहदरबारमा पुर्याउने कुरा गर्छ कि गर्दैन? गर्दैन। त्यो लेनिनवादले शेर्पाको लोसार मनाउने कुरा गर्छ कि गर्दैन? गर्दैन। अनि तेरो जनताको बहुदलीय जनवादले शेर्पाहरूको आफ्नो भूमिमा स्वशासनको अधिकार पहिचानको कुरा गर्छ? गर्दैन। अनि तेरो कुरा केही नगर्ने त्यस्तो खालको पार्टीमा के खान बस्छस् भनेर मलाई सोध्नुभयो। अब मेरो तपाईँलाई प्रश्न त्यही हो, तपाईँले काङ्ग्रेसलाई भोट दिनुभयो होला, एमालेलाई भोट दिनुभयो होला, माओवादीलाई भोट दिनुभयो होला। अब म प्रश्न गर्छु, त्यो एमाले, काङ्ग्रेस माओवादीको कार्यालयमा जबसम्म क्रिसमसको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गर्दैन त्यस्तो पार्टीले भोट दिनै हुँदैन भन्ने मेरो तपाईँलाई आग्रह। गर्नु पर्यो नि। दसैँको शुभकामना आदान प्रदान हुन्छ भने उसको पार्टी कार्यालयमा क्रिस्चियनहरूको जुन के अरे इसाई धर्मावलम्बीहरूको चाडपर्व किन मनाउँदैन? अब तपाईँहरूले गाउँमा ठाउँ ठाउँमा तपाईँहरूका धार्मिक संस्था चर्चहरू खोल्नु भएको छ। अब तपाईँले के गर्नु पर्यो? एमालेभित्र, काङ्ग्रेसभित्र, माओवादीभित्र ईसा के अरे क्रिसमसका के अरे यो हाम्रा क्रिस्चियन धर्मावलम्बीहरूको सङ्गठन खोल्नु पर्यो। काङ्ग्रेसको प्रजातान्त्रिक क्रिस्चियन सङ्घ खोल्नुहोस् है। अब सुरु गर्नुहोस्, यहाँ को को क्रिस्चियन छ खोल्न लगाइदिनुहोस्। एमालेको लोकतान्त्रिक क्रिस्चियन सङ्घ, हाम्रो जनता समाजवादी क्रिस्चियन सङ्घ खोल्नुहोस्। मैले नै पहिलो चाहिँ तपाईँलाई मान्छेहरू उपलब्ध गराइदिन्छु। प्रत्येक पार्टीभित्र यो सङ्गठनलाई तपाईँलाई लानु पर्यो भने अनि त्यो पार्टीलाई तपाईँलाई घोक्रे ठ्याक ल्याएर चाहिँ आफ्नो अधिकारका कुराहरू लेख्नुपर्ने हुन्छ। संविधानमा लेखेर के हुन्छ? संविधानमा त लेखेको छ नि त। तर तपाईँले अहिले पनि हाम्रा नवराज सिलवाल, अब उहाँ त के अरे प्रहरी प्रमुख पनि हुनुहुन्थ्यो, अब हाम्रा मानव अधिकार आयोगका प्रमुखजीले पनि बोलेर जानुभयो। म उहाँहरूलाई स्मरण गर्न चाहन्छु, क्रिस्चियन पादरीहरूले धर्म प्रचारको अभियोगमा थुनिँदाखेरि उहाँले कुन कुन घटनामा उहाँले वकालत गर्नुभयो, कुन कुन कुरामा चाहिँ नवराज सिलवालले बोल्नुभयो भन्नु पर्यो। मैले धेरै ठाउँमा बोलेको छु। त्यसकारण भोट माग्नका लागि जुन प्रकारको लालीपाप तपाईँलाई देखाउँछ, त्यो लालीपापमा तपाईँहरू चाहिँ फस्नुहुन्न। आफ्नो अधिकारको लागि तपाईँ लड्नुपर्छ। नवराज सिलवालको नेकपा एमाले त्यही पार्टी हो जसले हिन्दू धर्मको चाडपर्वमा 5 दिन अहिले भर्खरै हिजो एक महिना अगाडि पनि नभएर बिदा थपिएछ, तर अन्य धर्मावलम्बीहरूको चाडपर्वको बिदा के गरेको छ? के गरेको छ? काटेको छ। अभिभावकले त्यस्तो गर्छ। अब यसलाई तपाईँको भोटसँग जोडेर हेर्ने कि नहेर्ने? जुन पार्टीले तपाईँको धार्मिक अधिकार हनन गर्छ, राज्यले प्रदत्त आफ्नो चाडपर्व मनाउने अधिकार, अब के भन्छ? क्रिसमस र इस्टरको दिन जो जो चाहिँ इसाई धर्मलाई बस्छन् उनले मनाउने। हाम्रा छोराछोरी जाँच दिनु पाउँछ त त्यसो भए? यता चाहिँ क्रिसमसको दिन के गरेर आउँछन्? स्कुलमा जाँच चलिराखेको हुन्छ, अनि हाम्रो छोराछोरी हामीलाई चाड मनाउनु पर्दैन। त्यसकारण मैले भन्छु, यो छुट्टीको विरुद्धमा नेपालका आदिवासी जनजाति महासङ्घहरूले ठुलो आन्दोलनको कार्यक्रम घोषणा गर्न तयारीमा छ। क्रिस्चियन महासङ्घले पनि तपाईँहरूको शक्ति, तपाईँले दावा गर्नुहुन्छ नि, काठमाडौँमा 3 लाख होइन, तपाईँले 1 लाख मात्रै मान्छे चाहिँ त्यो माइतीघर मण्डलामा निकाल्नुहोस्। क्रिसमसको र इस्टरको लागि सार्वजनिक बिदा घोषणा गर्न सरकार बाध्य हुनेछ। यो शक्ति तपाईँले उत्पन्न गर्नुपर्छ। किन भन्दाखेरि गुठी विधेयकमा काठमाडौँको नेवारहरूले त्यत्रो विशाल र्याली निकालेपछि के भयो? गुठी विधेयक खारेज हो। त्यसकारण यो कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब जनगणना हुँदैछ, जनगणना सबै तयारी गर्छन्। हामीले जति तयारी गर्छ नि त्योभन्दा 100 गुणा तरकारी तयारी चाहिँ त्यो कसले गर्दै गर्छ? तथ्याङ्क विभागले तयारी गरिरहेको छ। त्यस कारणले मैले तपाईँलाई जनगणनाको बारेमा म तपाईँलाई केही कुरा जान्न चाहन्छु। अहिले हामीले अभियानै चलाएको छ, जे धर्म लेख तर हिन्दू नलेख। किन भन्दाखेरि हिन्दूको सङ्ख्याले 84% भन्दा तल नघटेसम्म यो देशमा काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला, शेखर कोइराला, गगन थापा जस्तो मान्छेले यो देश धर्मनिरपेक्ष होइन, हिन्दू राज्य स्थापना हुनुपर्छ भन्ने आवाज उठाउने मलजल पाउँछन्। त्यसकारणले त्यो सङ्ख्या घटाउनलाई पनि यो नारा ल्याएको। एमाले भित्र मोहनचन्द्र अधिकारी संस्थापक नेता कम्युनिस्टको, अर्को सहकारीको कुरा गर्ने एउटा नेता छ नि मोदनाथ प्रसिद्ध, झलनाथ खनाल, यस्ता मानिसहरू रहेसम्म त्यो 84% सङ्ख्या नघटेसम्म हामीले बहुधार्मिक राज्य स्थापनाको हामीले दावा पुग्दैन। त्यसकारण फेरि पनि भन्छु, यहाँ कान्तिपुरले यो समाचार राख्नेवाला छैन, इमेजलाई राख्नेवाला छैन, एबी न्युजलाई राख्नेवाला छैन, यी सबै हिन्दूवादीहरू। त्यसकारणले आज कान्तिपुर तपाईँ आफै हुनु पर्यो, फेसबुक सञ्जालमा लेख्नु पर्यो आज कि अब हामी बहुधार्मिक मुलुकका जनताले, धर्मनिरपेक्षका हिमायतीहरूले अबको जनगणनामा 2078 सालको जनगणनामा धर्मको महलमा के लेख्ने, जसले जे लेखे पनि हुन्छ तर हिन्दू नलेख्ने। ल, एउटा गायत्री मन्त्र भन्छ, आज इस्टरको एउटा मन्त्र यही नै भयो तपाईँहरूलाई, होइन? म गायत्री मन्त्र भन्नुमा चाहन्न। अर्को कुरा, पेन्सिलले लेख्छ, कति मेहनत र कति सशङ्कित भएर के धर्म लेख्छ। प्रश्न सोध्ने गणक र उत्तर दिने मान्छे टेबल वारेर पारी नबस्ने, प्रश्न सोध्ने उता, उत्तर दिने यता, लेख्छ केले? पेन्सिलले। तपाईँ कुन धर्मावलम्बी? इसाई। उसले पढ कहाँ लागिसकेको हुन्छ? केमा लागेको हुन्छ? केमा लागेको हुन्छ? हिन्दूमा। तपाईँले देख्छ? देख्दैन। त्यस कारणले गणक र तपाईँ एउटै जस्तो, उहाँहरू दुईजना गुरुजी र उहाँ हाम्रो सिबीजी जस्तै बस्ने, एउटै लाइनमा बस्ने, फर्म पनि अगाडि ढ्याप्प राख्ने, एक गिलास पानी उसलाई पनि दिने, आफू पनि खाने, ठन्डा दिमागले तपाईँले के के भन्ने त्यहाँ चिनो लाउँछ कि लाउँदैन हेर्ने। बुझ्नुभयो? बुझ्नुभयो नि? अब यत्रो मेहनत गरेपछि पनि फेरि तथ्याङ्क विभागमा त्यो हिन्दू र बुद्ध र के अरे इसाई लेख्नु त फेरि हामी त हुँदैन कि त्यहाँ सिबिजीलाई एक दुईवटा चाहिँ हाम्रा क्रिस्चियनका कार्यकर्ता त्यहाँ पुऱ्याउनु पर्यो, त्यो कम्प्युटरमा इन्ट्री गर्ने को हुन्छन्? फेरि पनि हाम्रो मान्छे हुँदैन उसले त्यहाँ। त्यस कारण हामीले जनजाति महासङ्घले, म महासचिव हुँदाखेरि तथ्याङ्क विभागलाई हामीले के अहिलेको आधुनिक जमानामा पेन्सिलले जनगणनाको फर्म नभरौँ, पेन्सिल केरमेट हुनसक्छ, कलमको प्रयोग गरौँ। कमसेकम प्रत्येक मानिसको आफ्नो परिचय के अरे के भन्छ यो मतदाता परिचय पत्र हुन्छ, उसको नम्बर लेखौँ, उसको नाम नलेखे पनि, र उसले लेखेको हातले लेखेको चिज पनि अहिले के छ भने मेसिनमा झ्याप्प यसो राख्ने बित्तिकै त्यसमा लेखेको तथ्याङ्क अटोमेटिकली प्रोसेस हुन्छ। अनि जनगणना राज्यले लिने होइन, कन्सल्टेन्सी हायर गरौँ। कन्सल्टेन्सीमा त्यो खालको भावना हुन्छ, यो धर्मलाई माथि पुऱ्याउँ, यो धर्मलाई तल पुऱ्याउँ भन्ने हुन्न। त्यस कारण हामीले कन्सल्टेन्सी हायर गरेर जनगणनाको व्यवस्था होस्। अनि गणक समावेशी हुनुपर्छ। गणक समावेशी भइसकेपछि त्यो समावेशी गणकलाई के गर्ने भन्दाखेरि अब तपाईँलाई थाहा छ कि यो एरियामा चाहिँ हाम्रा क्रिस्चियन धर्मावलम्बीहरू बढी छन् भन्यो भने त्यहाँका गणकहरूमा क्रिस्चियन साथीहरू पठाउनु पर्यो। यदि बाइचान्समा क्रिस्चियन साथीहरूले जनगणनाको के भन्छ मत परीक्षामा उत्तीर्ण गर्न सकेन भने प्रत्येक चर्चले त्यो गाउँमा घुम्ने गणकसँग सँगसँगै आफू पनि मकै भुटेर खाने, त्यसलाई पनि खुवाउने, कहाँ कहाँ के के लेख्छ छेउमा बसेर वाच गर्ने, वाच डग भन्छ नि, वाच डग भनेको चाहिँ हेर्ने, लेख्छ कि लेख्दैन। यसो गर्यो भने तपाईँले दावा गरेको 45 लाख क्रिस्चियनको जनसङ्ख्या पुग्छ। होइन भने अहिले मैले अनुमान गरेको डाक्टर रमेश कोनी के समथिङसँग मेरो उस कुरा के अरे विवाद भएको थियो, मैले भने मलाई भन्नुहोस् कसरी हिन्दू 86% पुग्छ? नेपालका प्रमुख आदिवासी मगरहरूले थोरै हिन्दू मान्थ्यो, मगरले पनि बुद्ध धर्म छोडिसक्यो, बुद्ध धर्म मान्न सुरु गरिसक्यो। शेर्पा तामाङ के अरे गुरुङहरू अधिकतम बौद्ध मार्गी छन् होइन। अनि त्यसपछि अब तपाईँहरूको जुन इस्लामिक धर्मको जुन जनसङ्ख्या अहिले 45 लाखको त हामीले दावा गरिरहेछौँ। त्यसपछि मुस्लिम धर्मावलम्बीहरू त्यतिकै छन्। अनि हाम्रो मानवाधिकारवादीका हाम्रो पूर्व प्रमुख जेकैजना जातमा पनि नास्तिकहरू छन्। उहाँले भन्नु म कुनै धर्मको चाहिँ सापेक्षित पनि म छुइनँ भन्नुभयो, नास्तिक पनि टन्नै छन्। अनि यस्तो अवस्थामा कसरी चाहिँ नि यो देशमा 86% हिन्दूको सङ्ख्या पुग्छ? आदित्यनाथले पठाएको जोगीलाई गन्ने हो भने चाहिँ म भन्न सक्दिनँ, त्यो शिवरात्रिमा आउने जोगीलाई गन्यो भने चाहिँ म भन्न सक्दिनँ। हिजो पञ्चायतकालमा गोर्खा सैनिकमा जाने प्रत्येकजना गोर्खा सैनिकले एउटा उसको चाहिँ विवरण भएको रेड बुक भन्ने पाउँथ्यो। त्यो रेड बुकको पछाडि उसको धर्म जेसुकै होस्, तर के लेखेको हुन्थ्यो? हिन्दू लेखेको हुन्थ्यो। जबरजस्ती हिन्दूकरण गराएर चाहिँ उसको सङ्ख्या बढाएको। त्यसकारण अब तपाईँहरूले यस्तो जनगणनामा तपाईँले सावधानी अप्नाउनु पर्यो। प्रत्येक चर्चले चाहिँ नि अनि क्रिसमस र इस्टरको दिन छेपाराले जस्तो नयाँ घर बनाउने कल्पना गर्ने, अनि तातो घाम लागेपछि मस्त सुत्ने, अनि पानी परेपछि फेरि घर बनाउनु पर्छ भन्ने चाहिँ कल्पना गऱ्यो भने चाहिँ अघि नै मैले भने म कुनै दिन धर्मगुरुको नाम, धर्मगुरुको प्रवचन मात्रै म सुन्न चाहन्छु। म बुद्धिस्ट हुँ, यद्यपि म क्रिसमसको सभ्यताको बारेमा होइन, इस्टरको सभ्यताको बारेमा सुन्न चाहन्छु, म ज्ञान हासिल गर्न चाहन्छु, किनभने यो एउटा सभ्यता हो, यो एउटा धर्म हो होइन, जसले सिङ्गो मानव जातिको कल्याण गर्छ। त्यसकारण अहिले पनि तपाईँलाई विभेद छ। हाम्रो अघि दुईजना त्यहाँ बसिदिएको म निकै मजाले माओवादी जनयुद्धकालमा सबभन्दा डरलाग्दो बम चाहिँ प्रेसर कुकर बम भन्थ्यो कि, म उहाँलाई चाहिँ प्रेसर कुकर बम नै हान्नेवाला थिएँ। साँच्चै होइन कि, तर यहाँ माइकबाट चाहिँ एक दुईवटा सुत्ले बम त मैले हानेँ, कानमा पुऱ्याइदिनु होला कोही छन् भने, गोपालजीको कानमा पनि पुऱ्याइदिनु होला, उसको नवराज सिलवालको पनि कानमा पुऱ्याइदिनु होला। तर अहिले पनि उनीहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, हजुर मानवाधिकार आयोगको प्रमुखले पनि बुझिदिनु पर्ने कुरा के हो भन्दाखेरि, अहिले पनि हिन्दूका पुजारीहरूले ज्वालामा स्वस्थानी व्रत, महाभारतको चाहिँ रामायण बोकेर गाउँ गाउँमा बोकेर प्रवचन दिन पाउँछ भने क्रिस्चियन धर्मावलम्बीको धर्मगुरुहरूले बाइबल बोकेर हिँड्दा किन गिरफ्तार गर्छ? यो अन्त हुनुपर्छ। यो मानवाधिकार आयोगले यो कुरा उठाइदिनुपर्छ। के उसलाई अधिकार छैन? आफ्नो धर्मको प्रसार गर्न अधिकार छैन? अवश्य छ, प्रसार गर्न पाइन्छ। शून्य मान्छेले मान्छे मान्नु त्यो उसको इच्छाको कुरा हो, तर प्रचारै गर्न पाउँदैन, त्यसले किताबै बोक्न पाउँदैन। आज कत्रो दुःखद कुरा, चर्चहरूको डेटा लिँदैछ, के कारणले लिँदैछ? के कारण लिँदैछ? उद्देश्य के हो? उद्देश्य त स्वरै आना क्रिस्चियनहरूको चाहिँ सङ्ख्या कति रहेछ, चर्चको सङ्ख्या कति रहेछ भन्ने त होइन। त्यो भोलि कुनै बेलामा कानुनी कारवाहीको दायरामा ल्याउनका लागि सजिलो हुने हो। ल हेर्नुहोस्, मन्दिर खोल्या छ, मन्दिर खोल्या छैन? खोल्या छ नि। पशुपतिमा उहाँ कुनै के गजुर चढाउनलाई कति करोड दियो? तपाईँको चर्च बनाउन राज्यले 2 पैसा दिएको छ। तपाईँ हेर्नुहोस्, जति जति त्यो रिङ रोडमा तपाईँ घुम्नुहोस् त, सार्वजनिक स्थलमा अलिकति ठाउँ भयो कि त्यहाँ के ठडाउँछ? मन्दिर। अनि एउटा बाहुन पुजारी आउँछ, अनि पूजा गर्न सुरु गर्छ, अनि आगो बेटी खान्छन्, किरापुत्री बस्न सुरु गर्छन्, त्यहाँ घर बनाउँछन्, त्यहाँ टोयलेट बनाउँछन्, त्यो बाटोलाई नै अवरुद्ध हुने गरेर बनाउँछन्। तर आज चर्चहरूको लागि दिएको जग्गा त पनि मानिसहरू उचालेर या चर्च बन्न दिनुहुन्न, या इस्लामिकहरूको इसाईहरूको संस्था यहाँ चाहिँ बस्न दिनुहुन्न भन्ने खालका चाहिँ त्यो पछाडि प्रकारको एक प्रकारको अति हिन्दूवादीहरू षड्यन्त्र गर्छ। त्यसकारण अघि नै मैले भने, बाइबल बोक्ने स्वतन्त्रता, बाइबल बोकेर गाउँ गाउँ डुल्ने स्वतन्त्रता नपाएसम्म संविधानको धर्मनिरपेक्ष कुनै अर्थ हुँदैन। प्रत्येक चर्चले, प्रत्येक क्रिस्चियन चर्चहरूले सार्वजनिक जग्गामा सरकारले दिएको मन्दिर, सरकारले दिएको जग्गामा चाहिँ त्यो चर्च बनाउन नपाएसम्म धर्मनिरपेक्ष अर्थ हुँदैन। आज इसाईहरूको चाहिँ समाधि स्थल समस्या बनेको छ। मैले पटक पटक उठाउँदै गरेको छु। किन कुरा उठाउनुहुन्न? त्यो शक्ति प्रदर्शन गर्नु पर्यो। त्यो 45 लाख बोलाउनुहोस्, सडकमै जाने के भन्छ चिउरा र चाहिँ दालमोट र पानी खाएर चाहिँ आन्दोलन गर्नुला।
तर जबसम्म सरकारले घुँडा टेक्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुनुपर्छ। त्यसकारण म लामो बोल्न चाहन्न, फेरि पनि म तपाईँलाई स्मरण गराउन चाहन्छु अघिको कुरा कि राजनीतिक बिग्रियो भने कति वर्ष दुःख पाउँछ? 500 वर्ष। पृथ्वीनारायण शाहको पालामा भएका हाम्रा आदरणीय पास्टरहरू, गुरुजीहरूले सायद थोरै राजनीतिक बुझेर त्यसलाई संस्थागत गर्ने प्रयास गर्नुभएको भए आज हामीले यत्रो आन्दोलन गर्नुपर्ने थिएन होला। त्यस कारणले हामीले यत्रो आन्दोलन गर्नु पर्यो। त्यो कुरालाई स्मरण गर्दै आज हाम्रो गल्तीले यस्तो गलत मान्छेलाई भोट दिएर निर्वाचन गर्दाखेरि भविष्यका हाम्रा इस्लामिकका सन्तान सन्ततिहरूले फेरि पनि 400 वर्षसम्म इस्टर र क्रिसमसमा हामी माथिको उत्पीडनको कथा मात्रै भन्ने अवसरलाई अन्त गर्नुपर्छ। यही शुभकामना तपाईँलाई दिँदै फेरि पनि ह्याप्पी इस्टर सन्डे, जय मसीह, जय क्रिसमस। ल सबैजना धन्यवाद।